नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाको आशीर्वाद र दक्षिणकाली माताको आशीर्वाद सबैमा रहिरहोस्, जय होस्।
आज अनुहार चमक देखिएको छ, खुसी देखिएको छु मैले। अनुहार एकदमै खुसीमा हुनुहुन्छ आज, हैन?
धन्यवाद। होइन, सधैँ यस्तै हो। अब अलिकति केही ऊर्जा त मिल्यो होला आमाको। आज नौरथा घटस्थापनादेखिबाट आज 9औं दिन आमाको भक्ति भावमा, ध्यानमा, तपस्यामा बस्दा फरक त हुन्छ नै आमाको शक्तिले, त्यही देख्नुभयो होला। जय होस्।
अब आज दक्षिणकाली नै आउनुपर्ने विशेष कारण के थियो?
होइन, म चाहिँ 9 दिनमा कालारात्रिको दिन चाहिँ जहिले पनि आउँछु आमाको थानमा। यहाँ चाहिँ रात्रि पूजा हुन्छ। रात्रि पूजामा चाहिँ आमालाई चाहिँ म रात्रि पूजामा भेट्न आउँछु, दर्शन गर्न आउँछु, पूजाहरू लिएर आउँछु। म चाहिँ वर्षैपछि चाहिँ कालारात्रिमा आउँछु।
ठ्याक्कै भन्नुहोस्, तपाईँ अघि मन्दिरभित्र छिर्नुभयो, मन्दिरभित्र छिरेको तपाईँले त्यहाँ छिरिसकेपछि दर्शन गर्नुभयो, दर्शन गरिसकेपछि कतिको खुसी मिल्यो र कतिको तपाईँको ऊर्जा मिल्यो,
एउटा छोरीलाई, छोरी मान्छेलाई, एउटा चेलीलाई जस्तो विवाह गरेर घरबाट माइत फर्किँदा कति खुसियाली हुन्छ नि, त्यस्तै मेरो आमाको थानमा आउँदाखेरि त्योभन्दा नि धेरै खुसियाली मिलेको थियो। एकदम खुसी भएको थिएँ आमाको थानमा आउँदाखेरि। आमा साक्षात्, दक्षिणकाली आमा साक्षात् हुनुहुन्छ र झन् 9 दिनको दिन यसरी आमालाई भेट्न पाउँदाखेरि, आमाको दर्शन गर्न पाउँदाखेरि त अथाह माया हुन्छ, अथाह प्रेम हुन्छ, अथाह भक्ति हुन्छ, अथाह शक्ति हुन्छ। त्यही भएर एकदम खुसी, खुसीको त सीमा नै छैन।
के माग्नुभयो?
मैले चाहिँ सम्पूर्ण भक्तजन आमाको सन्तानहरूलाई चाहिँ र देशवासी, देश विदेशमा छरेर बस्नुभएका विश्वका सबै आमाका सन्तानहरू, भक्तजनहरूमा लाई चाहिँ अलिकता शान्ति होस्, कृपा होस्, अब सुख शान्ति छाओस् भनेर मागे। किनभने सोचेका आँटेका कामहरू पुरा होस् भन्नको लागि त कसले कति सोचेको हुन्छ, हुँदै नसक्ने कुराहरू पनि सोचेको हुन्छ, त्यो कुराहरू पुरा हुन सकिँदैन। तर हरेकको घर घरमा सुख शान्ति छाओस्, हरेकको मनमा सुख शान्ति छाओस् भनेर मागेँ।
देशमा अहिले तपाईँको शान्ति छैन, देशले तपाईँको शान्ति पाइराखेको छैन। तपाईँले देशको लागि पनि केही चिन्ता बोकेर दक्षिणकाली माता भएको ठाउँमा आउनुभएको हो।
त्यसको चिन्ता त म नमरुन्जेलसम्म रहि नै रहन्छ। भनिहालेँ नि, देशमा बस्नुभएका भक्तजनहरू, देश विदेशमा रहनुभएका भक्तजनहरू र देशको लागि, विश्वको लागि नै मागेँ। अझै पनि म नौरथा गुफामा बस्दाखेरि केही नराम्रो सङ्केतहरू दिनुभएको थियो। त्यो सङ्केतहरू चाहिँ टरेर जाओस्, सकेसम्म धेरै ठुलो भयङ्कर रूप नलियोस् आमा भनेर मागेको छु। अब के हुन्छ, कस्तो हुन्छ, त्यो चाहिँ आमाको हातमा छ। अब विश्वमा, देशमा शान्ति छाओस् नै भनेको छु। मेरो एउटा सङ्कल्पले, मेरो एउटा पुकारले के होला र सबैजना जुट्नुपर्छ होइन। तर मैले सच्चा मनले मागेको छु। मलाई देखेको छ, नराम्रो सङ्केत दिनुभएको छ, हुन्छ केही भनेर, तर म भन्दिनँ। किनभने भन्यो भनेदेखि अब ए माताहरूले यस्तो भन्नुभयो, गुरुहरूले यस्तो भन्नुभयो, यो एउटा ठगी खाने भाँडो हो भन्नुहुन्छ। भवितव्यलाई कसरी टारेर जान सक्छ, भवितव्यहरूलाई चाहिँ कसरी चाहिँ कटाउन सकिन्छ, शान्त गर्न सकिन्छ भन्नेतिर चाहिँ लाग्ने एउटा सच्चा भक्त हुँ। त्यही भएर अनिष्ट सकेसम्म रोक्न सकौँ भनेर चाहिँ आमालाई मागेको छु। सच्चा भक्त हुँ, आमासँग चाहिँ अनिष्ट हुनबाट चाहिँ रोकियोस्, शान्ति होस् भनेर चाहिँ मागेको छु। तर कोही पनि डराउनु पर्दैन। यो ब्रह्माण्डको खेल हो, भगवानको खेल हो। के हुन्छ, कस्तो हुन्छ, भावीमा लेखेर आएको हो। छैठौँ दिनमा के लेखिएको छ, कस्तो लेखिएको छ, त्यो भोग्नै पर्छ हामीले। मैले भनेर मात्रै पनि हुँदैन। सकेसम्म कसैको घरमा पनि एउटा दुःख कष्टले चाहिँ नछोस्, सबैको घरमा सुख शान्ति नै छाओस् भनेर मागेको छु। जय होस्।
दर्शकबिन, तपाईँले छेउमै देखिराख्नु भएको छ, केही समय अगाडि युएसएदेखि दुर्गाकाली मातालाई भेट्नको लागि माताजी आउनु भएको छ। आज सँगै दक्षिणकाली मन्दिर आउनु भएको छ। दक्षिणकाली मन्दिर आइसकेपछि उहाँलाई कस्तो लागिरहेछ, आउनुहोस् कुराकानी गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
दर्शक नमस्कार, जय माता की।
दक्षिणकाली मन्दिर पहिला आउनु भएको थियो?
आएको थिइनँ, आज फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउनुभयो। यहाँ फर्स्ट टाइम आउँदाखेरि कतिको ऊर्जा मिलेको छ, कतिको खुसी मिलेको छ, के माग्नुभयो?
यति धेरै नै खुसी मिलेको छ है। मेरो आमा हुनुहुन्छ नवदुर्गा भगवती जय दुर्गा काली आमा जगत जननी माता आदिशक्ति जगदम्बा दुर्गा भवानी आमा हुनुहुन्छ। आमाको साथमा आज म दक्षिणकाली आमाको दर्शन गर्न आएको छु र यहाँ आएर चाहिँ मैले माग्ने कुरो सबै नै मेरो आमा माग्दछु। सधैँभर आमाको साथमा रहेर आमाको सेवा गर्न सक्नु र आमाको कृपा र आशीर्वादलाई शिरमा राखिकन पालन गरिकन यो लोक मात्रै नभएर सयौँ लोकसम्म आमाको शरणमा रहन पाऊँ, यही नै मेरो
आज तपाईँको आँखाभरि आँसु देखेँ मैले, के को आँसु हो यो? खुसीको आँसु हो?
हजुर, यो मेरो आमा पाउनु नै मेरो सौभाग्य र मेरो नयाँ जीवन र नयाँ संसार। यो भएर मैले
दुर्गाकाली माता पाउनु नै सौभाग्य हो, म खुसी छु भनेर चाहिँ तपाईँको खुसीको आँसु झार्नु भयो,
हजुर मेरो यो आमा संसारभन्दा ठुलो मेरो होइन प्राणभन्दा पनि प्यारो मेरो आमा मैले पाएको छु।
पाउनु भएको छ, खुसी हुनुहुन्छ।
हजुर, त्यही भएर म आमाको साथमा मेरो हित हृदय खोलेर म आमाको साथमा रुन चाहन्छु।
दर्शकबिन, तपाईँले आजभन्दा केही समय अगाडि उहाँको भिडियो हेर्नुभएको थियो, धेरैजनाले हेर्नुभएको थियो, धेरैजनाले राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो। आज सँगै दक्षिणकाली मन्दिरमा आएर दर्शन गरिराख्दाखेरि मैले दुर्गाकाली माता पाएको छु, दुर्गाकाली आमा पाएको छु, म अत्यन्तै धेरै खुसी छु भनेर भावुक भएर आँखाभरि आँसु बनाउनु भएको छ।
रुनु हुँदैन।
उहाँले यो मन्दिरमा आएर दर्शन सँगसँगै मैले आमा पाएको छु, दुर्गाकाली माता पाएको छु, मैले योभन्दा सबैभन्दा ठुलो खुसी के नै छ र भन्नुभएको छ। तपाईँ यो मन्दिरमा आउनुभयो, मन्दिरमा आइसकेपछि दर्शन गर्नुभयो, दर्शन गरिसकेपछि दुर्गाकाली मातालाई पनि राम्रो होस् भनेर माग्नुभयो भनिसकेपछि होइन त?
सयौँ लोकसम्म मेरो आमाको संरक्षण बनिरहोस् र आमाको कृपा र आशीर्वादले विश्वमै शान्ति बनिरहोस् र सारा सम्पूर्ण यो जगत प्राणी र जगतको उद्धार बनिरहोस् र कुल कुलानीहरूको उद्धार भइरहोस् र भड्केका आत्माहरूले शान्ति पाइरहोस्। आमाको कृपा र आशीर्वादले सदैव लोक युगौँ युगसम्म आमाको संरक्षण बनिरहोस्। उहाँको कृपा र आशीर्वादले सबैको कल्याण होस् र सम्पूर्ण हामी प्राणी, हामी परिवार, जगत प्राणी जगतको उद्धार बनिरहोस्। आमाको दर्शन गर्ने नै सम्पूर्ण विश्वको शान्ति बनिरहोस्। यही नै मेरो शुभकामना छ मेरो आमाको।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ युएसएमा बस्ने मान्छे, अमेरिकामा बस्ने मान्छेको
पितृ आत्माहरू भड्किनु भएको छ, उहाँहरूको कामना गरेँ मैले र उहाँहरूको चाहिँ आत्माले सुख शान्ति पाओस्, आत्माले चाहिँ एउटा मोक्ष पाओस् भनेर चाहिँ मैले यो 9 दिनसम्मको व्रतमा ध्यानमा चाहिँ मैले त्यो पुकारा गरेको छु। र समस्त पितृहरूको मुक्ति होस्, उद्धार होस् र समस्त भक्तजनहरूको कल्याण होस्, सबैको घर घरमा सुख शान्ति छाओस् भनेर चाहिँ मैले एउटा सङ्कल्प लिएको आज दक्षिणकाली आमाको मन्दिरमा आएर चाहिँ पुरा गरेको छु। बत्ती बालेँ, पूजा विधिबाट चाहिँ पितृ आत्माको पनि कामना गरेँ। सम्पूर्ण भक्तजनहरूको पनि घरमा सुख शान्ति छाओस्, मनोकाङ्क्षाहरू पुरा होस् भनेर कामना गरेँ। जो जति आसनमा चाहिँ बिरामीहरू आउनु भएको थियो, जो जति चाहिँ कष्ट लिएर, दुःख लिएर, बाधा अर्चन लिएर आउनु भएको थियो, उहाँहरूको पनि कामहरू पुरा होस्, बिरामीहरू निको हुन् भनेर चाहिँ मैले मागिदिएको छु। र मैले यो 9 दिनसम्म 10 दिनसम्म चाहिँ मैले हजुरहरूको फोनहरू उठाउन पाइनँ, फोनहरू बन्द थियो, उठेन होला, त्यसको लागि क्षमा माग्दै यो विश्वको लागि नै मागेको छु, देशको लागि मागेको छु, देशका जनताका लागि मागेको छु, यो पृथ्वी प्राकृतिक शान्तिको लागि मागेको छु। आमाले यो पुर्याउनुहुन्छ, अवश्य नै हाम्रो देशमा शान्ति आउनेछ। सत्मार्ग, सद्भाव, सद्विचारमा चाहिँ भक्तजनहरू लाग्नुहुनेछ भन्ने कामनाका सहित जय माता।
मस्तिष्कमा यति धेरै कुराहरू खेलिरहेको छ नि। अब तपाईँ युएसए कहिले जानुहुन्छ?
अब भनेको मैले घर फर्किनु पर्दाखेरि नोभेम्बरको 5 तारिक म यहाँबाट हिँड्न हिँड्छु।
आमालाई छोडेर जानुहुन्छ?
हजुर, आमालाई छोडेर जाँदैछु।
कहिले भेट्न आउनुहुन्छ त्यसपछि? आमालाई छोड्न मन लाग्छ?
यति गाह्रो हुन्छ मलाई जाँदा, यति गाह्रो हुन्छ मलाई छोडेर जानलाई, किनकि मेरो साथमा मेरो आमालाई मेरो शिरमा राखेर भए पनि म राखेर होइन, हर पल हर पाइलामा मेरो आमा मेरो शिरमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि म आमालाई शिरमा राखेर म जान्छु। र म माया भनेको चाहिँ मैले होइन जीवन एकमुठी सास रहन्जेल मैले मेरो आमाको माया गर्दिनँ।
कति ए सुन्नु न, तपाईँ आउनु भएको 2-3 हप्ता भयो होइन?
यो 2-3 हप्तामा तपाईँलाई माता सँगै बस्नु भएको छ, तपाईँ एउटै घरमा बस्नु भएको छ, एउटै छानो मुनि हुनुहुन्छ तपाईँहरू, होइन? माताजीलाई तपाईँले जुन युएसएमा बसेर मोबाइलमा हेर्नुहुन्थ्यो, जुन म्यासेन्जरमा तपाईँले भिडियो कल मार्फत तपाईँले माताजीलाई देख्नुहुन्थ्यो, आज एउटै छानो मुनि बस्नुभएको छ। तपाईँहरू दुवैजना यसरी एउटै छानो मुनि बसिराख्दाखेरि अथवा तपाईँले युएसएमा बसेर तपाईँले मोबाइलमा देखिराख्दाखेरि, अहिले प्रत्यक्ष रूपमा तपाईँ सँगै भइराख्दाखेरि उहाँसँग बस्दाखेरिको अनुभवहरू धेरै होला, होइन? तपाईँ अहिले यति जेलसम्म बसिरहनु भएको छ, अनुभव अनि उहाँले गर्ने व्यवहारहरू, उहाँले गर्ने कुराहरू, उहाँले गर्ने विधिपूर्वक कामहरू कस्तो लागिरहेको छ?
फरक एकदम। मैले जहाँ बसेर मैले उहाँको भिडियो हेर्थेँ यही नै छ र म जहाँ अहिले आमासँग छु विधि नै यही नै छ होइन, कुनै तलमाथि डिफ्रेन्ट कहीँ छैन। आमा म टाढा रहे पनि आमाको विधि विधान त यही नै हो र म नजिक भए पनि आमाको विधि विधान त यही हो।
जे होस्, तपाईँलाई म्यासेन्जरमा भन्दा यहाँ आएर प्रत्यक्ष रूपमा आमासँग बस्दाखेरि चाहिँ एकदम रमाइलो लागेको छ, एकदमै तपाईँलाई सत्य लागेको छ। तपाईँ यहीँ बस्नु भएको छ, यहीँ एउटै छानो मुनि हुनुहुन्छ, हरेक कुराहरू चाहिँ तपाईँलाई एकदमै पर्फेक्ट लागेको छ, होइन त?
हजुर एकदम एकदम, किनकि मेरो हृदयदेखि नै यति नै गर्व भन्दा पनि बहुतै गर्व, धेरै गर्व गरेको छु मैले, किनकि मेरो आमा जन्म दिने आमा नै मेरो कर्म दिने आमा हो र मेरो ब्रह्माण्ड सत्य शक्ति ज्ञानकी मेरो परमपिता परमात्मा नै मेरो आमा हो र आमाको कृपा र आशीर्वादले आज मेरो जन्म दिने आमाको कोखबाट म जन्मेर आज म आमाको साथमा आइपुगेको छु।
ओहो, गर्व महसुस गर्नु भएको छ। ओके,
किनकि उहाँको कृपा र आशीर्वाद नभएको भए म आज आमाको कोखमा जन्म दिन सक्दिनँ होला। सायद आज म आमाको साथमा छु, मेरो जन्म दिने आमाको काख छोडे तापनि मेरो परमपिता परमात्माको साथमा छु। यही नै मेरो आमालाई कोटी कोटी प्रणाम गर्न चाहन्छु, कोटी कोटी प्रणाम।
हस् हस्। दर्शकवृन्द, यतिखेर।